धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सचिव प्रवीण बलज्यूलाई। आजको यस कार्यक्रम बागमती प्रदेश मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, त्यसै गरेर आजको विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो कान्छाराम लामा ज्यू। त्यसै गरेर बिहान अब जति पनि यहाँ उपस्थित हुनुहुन्छ मेरो दाजुभाइ दाईहरू थुप्रैजना जानु भइसक्यो, तर हाम्रो आजै यहाँ कुरेर बिहानदेखि म सँगसँगै बसिरहनु भएको छ। हाम्रो यहाँ हुनुहुन्छ रेशम लामाज्यू। त्यसै गरेर अलिकति होइन धैर्य गरेपछि फल पनि मिठै हुन्छ। त्यसकारण आजको यस कार्यक्रमका चाहिँ प्रमुख सभापतिज्यू दाई हुनुहुन्छ हाम्रो शान्त वीरबहादुर योन्जनज्यू। त्यसै गरेर जति पनि यहाँ हाम्रो उपस्थित बिहानदेखि यति धेरै दिदीबहिनीहरू आफ्नो ड्रेसमा कला र संस्कृति बचाउँदै यति धेरै दुःख गरेर दिदीबहिनी दाजुभाइहरूले एकदमै धेरै होइन धैर्यपूर्वक 11 बजी भन्नुभएको थियो, हामीहरू चाहिँ यहाँ 11:30 12मा आइपुगेका थियौँ। त्यहाँदेखिबाट यति धेरै बस्यो, तर ठिकै छ, अब त्यस्तै काम गर्छ। अब मन्त्री हामी जस्तो सजिलोसँग मन्त्री भइसकेपछि फुत्तो फुत्तो निस्केर जानु पाउनुहुन्न, त्यसको लागि त उहाँहरूको तर्फबाट तपाईँहरूले होइन अलिकति गाह्रो धैर्यपूर्वक बस्नुभयो, त्यसको लागि एकदमै प्रत्यक्षको फल मिठो हुन्छ। त्यसकारण मेरो जति पनि यहाँ हुनुहुन्छ मित्र, यति धेरै मिडियाकर्मी पत्रकार भाइहरू, त्यसै गरेर विकास योन्जन भाइ कता हुनुहुन्छ, उहाँ त बिहानदेखि म सँगसँगै थियो। त्यसकारण म देशमाया योजनको तर्फबाट सबैजनालाई लासो फ्याफुल्ला टासिदेले भन्नु चाहेँ, तपाईँहरूको धैर्यपूर्वक यति राम्रोसँग बस्नुभयो। त्यसै गरेर मैले आज भन्नुपर्ने केही पनि छैन यहाँ, राजनीति म त एउटा समाजसेवी हो। त्यसकारण चाहिँ आज जति पनि होइन उहाँहरूले निमन्त्रण गर्नुभयो, जति आउनुभयो आउनुभयो, आउनु भएन भने पनि तपाईँहरूलाई चाहिँ यो सुझाव छ, आउनुहुन्न भनेदेखि पनि पहिला नै जानकारी गराउनु होला। जति पनि यति धेरै दुःख गरेर बस्नुभयो नि त, त्यसकारण उहाँहरूलाई पनि दुःख, दिदीबहिनीहरूलाई यो कानभरि चेप्टो सुन आफ्नो संस्कार संस्कृति जोगाउनु यो ड्रेस लाएर उहाँहरूलाई कति गाह्रो भयो होला। दिदीबहिनीहरूलाई म सबैभन्दा पहिला तपाईँहरूलाई सल्युट गर्नु चाहेँ। सबै दिदीबहिनी र यो मित्र जति पनि मिडियाकर्मीहरू छ बिहानैदेखि बस्नु भएको थियो, उहाँहरूले के खानु भएको छ के खानु भएको छैन, उहाँहरू भोकै तिर्खाइ होइन। त्यसकारण तपाईँहरूलाई जति पनि संस्थाहरूको दिदीबहिनीहरू हुनुहुन्छ नि, तपाईँहरू सधैँभरि ड्रेस लाएर कानमा सुन लाएर मात्रै यस्तो प्रतिष्ठा त्यसो गर्नुहुन्न। तपाईँहरूलाई पनि अलिकति म भन्नु चाहेँ, नाच गान welcome मात्रै होइन, आफ्नोलाई मात्रै होइन, जो कोहीले नि हामी welcome त गर्छौँ कि, तर तपाईँहरूले यति धैर्यपूर्वक बसेपछि तपाईँहरू पनि राजनीतितिर नै अलिकति लम्किनुपर्छ जस्तो लाग्छ मलाई। आजको जति पनि जेसुकै तपाईँहरूले त्यो गरेर बस्नुभयो नि, त्यसकारण म चाहिँ आफू राजनीति गर्दिनँ, म राजनीति कुनै ऊ पनि होइन, म त साधारण समाजसेवी, बुद्ध शान्ति नेपाल भन्ने संस्था छ, त्यो संस्थाको अध्यक्ष हो। त्यसकारण म त्यसैभरि कहाँ कहाँ दुखी गरिबहरूको त्यो गर्दै हिँडेँ। त्यसकारण मेरो आजको प्रमुख अतिथि र विशिष्ट अतिथि हाम्रो मन्त्रीद्वयलाई चाहिँ के छ भन्दा, तपाईँहरू आउनु भयो, आफू मन्त्री माथि आफ्नो पदमा जानुभयो, आफ्नो तामाङहरूको लागि सबैले कहाँ बोल्नु सक्दैन, कहाँ विकास भएको छैन, त्यस ठाउँमा तपाईँहरू जुन ठाउँबाट निर्वाचित भएर आउनु भएको छ त्यस ठाउँको लागि तामाङहरूको उत्थानको लागि तपाईँहरूले केही गरिदिनु होला। अब जति पनि बोल्नु सक्नुहुन्छ उहाँहरू त जानु होला कि आफ्नो हाम्रो मन्त्री छ त्यहाँ गएर भन्छु, तर नसक्नेहरूलाई पनि तपाईँहरूले कता कता के के भइरहेछ विकासहरू नभएको ठाउँहरूमा त्यसमा जानु होला। तपाईँहरूको जति कार्यकाल छ अहिले राम्रो गर्नु सक्नुहुन्छ भने एकदमै राम्रो गर्नुहोस्, राम्रो गर्नु सक्नुहुन्न भने तपाईँले प्लिज भन्छु, दुई हात जोडेर नमस्कार गरेर भन्छु, नराम्रो पनि नगर्नु होला, हाम्रो तामाङहरूको इज्जत अलिकति त उच्च सम्मान गर्नुहोला भन्दै म चाहिँ सबैजनालाई होइन म भन्दै मेरो भाइ र मेरो दाइ माइती हुनुहुन्छ आजको सभापतिज्यू चाहिँ, अनि भाइ छ त्यतातिर देवर पनि, उहाँहरूको कार्यक्रममा चाहिँ मलाई जहिले पनि तपाईँकोमा चाहिँ बिहानदेखि गएर बस्थेँ, तपाईँ बस्नुपर्छ भनेर यति धेरै रिक्वेस्ट गरेँ मेरो भाइले देवरले चाहिँ। त्यसकारण मैले बसेर आफूले जति सक्छ सबै दिदीबहिनीहरूलाई यसरी बस्नुभयो। तपाईँहरू तामाङ दिदीबहिनी मात्रै नभएर अरू पनि दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ, राई हाम्रो बहिनीहरू पाहुनाहरू सबैजनालाई नै म देशमा योजनको तर्फबाट लासो फ्याफुल्ला टासिदेले भन्न चाहेँ। नमस्कार।